नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आउँदै गरेको प्रिटेस्टको इक्जामलाई फोकस गरेर च्याप्टर वाइज महत्त्वपूर्ण प्रश्नहरू ल्याएर फेरि पनि उपस्थित भइसकेको छु। आजको यस भिडियोमा जनसङ्ख्या र बसोबास, जनसङ्ख्या, बसाइसराई, सहरीकरण र जनसाङ्ख्यिक लाभांश टपिकका महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको छ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। साथै अहिलेसम्म पनि तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला है त। र साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सन ए 1.35%, अप्सन बी 1.25%, अप्सन सी 0.92% र अप्सन डी 0.78%। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 1 को सही उत्तर अप्सन सी 0.92% हो साथीहरू। अब तपाईहरुले साथै के थाहा पाउनुहोस् भने अप्सन ए मा रहेको 1.35% भनेको 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर हो साथीहरू। तपाईहरुले यसलाई पनि याद गरिराख्नुहोस् है त। प्रश्न नम्बर 2, व्यवस्थित रूपमा जनगणना कार्य विक्रम सम्वत 1968 देखि सुरु गरिएको हो भने सो जनगणना कुन संस्थाले लिएको हो? अप्सन ए जनगणना विभाग, अप्सन बी गोसरा विभाग, अप्सन सी सेन्सस गोसरा र अप्सन डी गोसरा हुलाक। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी सेन्सस गोसरा हो साथीहरू। तपाईहरुले थप कुरा के थाहा पाउनु पर्यो भने नेपालमा सञ्चालन भएका सुरुका चारवटा जनगणना यसै सेन्सस गोसरा संस्थाद्वारा लिएको थियो र उक्त गणना कार्यमा गणनाको विधि भनेको हेड काउन्ट विधिको प्रयोग भएको थियो साथीहरू। हेड काउन्ट विधि भनेको टाउको गन्ने विधि है त। टाउको गर्ने विधिबाट गणना कार्य सञ्चालन भएको थियो है त साथीहरू। प्रश्न नम्बर 3, समयावधिका आधारमा बसाइसराईलाई कति प्रकारमा विभाजन गरिन्छ? Option A 2, option be 3, option C 4 र अप्सन डी 5। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी 3 हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाउनुहोस् भने समयावधिका आधारमा बसाइसराईलाई थायी बसाइसराई अर्थात् पर्मानेन्ट बसाइसराई, अस्थायी बसाइसराई अर्थात् टेम्पोररी बसाइसराई र आवधिक बसाइसराई अर्थात् पेरियोडिक बसाइसराई गरेर 3 प्रकारमा विभाजन गरिन्छ है त। प्रश्न नम्बर 4, राष्ट्रिय जनगणना 2078 अनुसार निम्न कथन अध्ययन गरी ठिक विकल्प छान्नुहोस्। 1, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो। 2, परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो। 3, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो। 4, पुरुषको साक्षरता दर 69.4% रहेको छ। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी हो साथीहरू। 1 र 4 बेठिक छन् भने 2 र 3 ठिक छन्। 1 मा लेखिएको छ सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर भनिएको छ। यो भक्तपुर नभएर रामेछाप हो साथीहरू। रामेछाप जिल्ला सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो, जहाँको जनसङ्ख्या वृद्धि दर 1.67% रहेको छ है त। त्यस्तै 2 मा लेखिएको छ परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो भनिएको छ। पक्कै पनि साथीहरू परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो है त, जहाँ प्रति परिवार औसत 5.94 जना रहेका छन् है त। त्यस्तै 3 मा लेखिएको छ सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ भनिएको छ साथीहरू, यो पनि ठिक छ साथीहरू। त्यस्तै 4 मा लेखिएको छ पुरुषको साक्षरता दर 69.4% रहेको छ भनिएको छ। यो पुरुषको साक्षरता दर नभएर महिलाको साक्षरता दर हो साथीहरू 69.4%। पुरुषको साक्षरता दर चाहिँ 83.6% रहेको छ है त। प्रश्न नम्बर 5, राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत मानिस सहर अर्थात् नगरपालिकामा बसोबास गर्छन्? अप्सन ए 66.2%, अप्सन बी 33.8%, अप्सन सी 75% र अप्सन डी 78%। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 5 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन ए 66.2% हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाउनु पर्यो भने सहरमा बसोबास गर्ने मानिसहरूको संख्या 66.2% रहेको छ भने 33.8% जनसङ्ख्या भनेको ग्रामीण अर्थात् गाउँपालिकामा बसोबास गर्ने मानिसहरूको संख्या हो साथीहरू। यो कुरालाई तपाईहरुले थाहा पाइराख्नुहोस् है त। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गरेको आन्तरिक बसाइसराई प्रतिवेदन 2078 अनुसार नेपालको आन्तरिक बसाइसराईको दर कति छ? अप्सन ए 20.5%, अप्सन बी 29.2%, अप्सन सी 35% र अप्सन डी 40%। साथीहरू विचार गर्नुहोस् त यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी 29.2% हो साथीहरू। अब तपाईहरुले आन्तरिक बसाइसराईका सम्बन्धमा थप के कुरा थाहा पाउनु पर्यो भने नेपालमा क्षेत्रगत रूपमा आन्तरिक बसाइसराईको दर हेर्ने हो भने सबैभन्दा बढी बसाइसराई पहाडी क्षेत्रमा भएको देखिन्छ साथीहरू, जहाँका करिब 32% मानिसहरूले आफ्नो मूल थलो छोडेर बसाइसराई गरेका छन् है त। अब त्यस्तै प्रदेशगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी आकर्षण बागमती प्रदेशमा रहेको छ साथीहरू, र त्यसमा पनि काठमाडौँ जिल्ला रहेको छ है त। अनि त्यस्तै आन्तरिक बसाइसराईमा सबैभन्दा प्रमुख कारण भनेको चाहिँ वैवाहिक बसाइसराई रहेको छ साथीहरू। तपाईहरुले यो कुरालाई पनि याद गरेर राख्नुहोस् है त। प्रश्न नम्बर 7, जनसाङ्ख्यिक लाभांश अर्थात् डेमोग्राफिक डिभिडेन्ड भन्नाले के जनाउँछ? अप्सन ए कुल जनसङ्ख्यामा वृद्ध वृद्धाको संख्या धेरै हुनु, अप्सन बी आश्रित जनसङ्ख्याको तुलनामा क्रियाशील जनसङ्ख्याको अनुपात बढी हुनु, अप्सन सी जन्मदर र मृत्युदर दुवै उच्च हुनु र अप्सन डी वैदेशिक रोजगारमा जानेको संख्या बढ्नु। साथीहरू विचार गर्नुहोस् त यो प्रश्न नम्बर 7 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी आश्रित जनसङ्ख्याको तुलनामा क्रियाशील जनसङ्ख्याको अनुपात बढी हुनु हो साथीहरू। तपाईहरुले यो कुरालाई पनि थाहा पाइराख्नुहोस् है त। प्रश्न नम्बर 8, नेपालमा राष्ट्रिय जनगणना 2078 अनुसार 15 देखि 59 वर्ष उमेर समूह अर्थात् क्रियाशील जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 10.21%, अप्सन बी 27.83%, अप्सन सी 52.57% र अप्सन डी 61.96%। साथीहरू विचार गर्नुहोस् त यो प्रश्न नम्बर 8 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन डी 61.96% हो साथीहरू। त्यस्तै अप्सन ए मा रहेको 10.21% भनेको 60 वर्ष वा सोभन्दा माथिको उमेर समूहको जनसङ्ख्या हो भने अप्सन बी मा रहेको 27.83% चाहिँ 14 वर्ष वा सोभन्दा कम उमेर समूहको जनसङ्ख्या हो है त साथीहरू। तपाईहरुले यो कुरालाई पनि याद गरेर राख्नुहोस् है त। प्रश्न नम्बर 9, नेपालमा जनसाङ्ख्यिक लाभांशको विन्डो अर्थात् विन्डो अफ अपर्च्युनिटी कहिलेसम्म रहने अनुमान गरिएको छ? अप्सन ए सन् 2035 सम्म, अप्सन बी सन् 2040 सम्म, अप्सन सी सन् 2047 सम्म र अप्सन डी सन् 2065 सम्म। साथीहरू विचार गर्नुहोस् त यो प्रश्न नम्बर 9 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी सन् 2047 सम्म हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाइराख्नु पर्यो भने नेपालमा जनसाङ्ख्यिक लाभांशको विन्डो अर्थात् विन्डो अफ अपर्च्युनिटी सन् 1992बाट सुरु भएर सन् 2047 सम्म रहने अनुमान गरिएको छ है त। प्रश्न नम्बर 10, नेपालमा कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरिएको हो? अप्सन ए विक्रम सम्वत 2031 चैत्र 21, अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1, अप्सन सी विक्रम सम्वत 2034 जेठ 5 र अप्सन डी विक्रम सम्वत 2035 वैशाख 1। साथीहरू विचार गर्नुहोस् त यो प्रश्न नम्बर 10 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1 हो साथीहरू। अब तपाईहरुले थप कुरा के थाहा राख्नु पर्यो भने जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्तालाई व्यक्तिगत घटना दर्ता वा पञ्जीकरण भनेर पनि बुझिन्छ। अनि नेपालमा सर्वप्रथम जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 आइसके पश्चात विक्रम सम्वत 2034 वैशाख 1 गतेबाट नेपालका सुरुमा 10वटा जिल्लामा यो व्यक्तिगत घटना दर्ता गर्ने कार्यको थालनी भएको थियो भने विक्रम सम्वत 2047 साल वैशाख 1 गतेबाट नेपालभरि नै व्यक्तिगत घटना दर्ता गर्ने कार्यको थालनी भएको थियो साथीहरू। यो कुरालाई पनि तपाईहरुले थाहा पाइराख्नुहोस् है त। अब अन्तमा आशा गर्छु साथीहरू आजको यस भिडियोमा समेटिएका 1.3 टपिकका महत्त्वपूर्ण प्रश्नहरूको बारेमा यहाँहरूले जानकारी प्राप्त गर्नुभयो होला। यदि तपाईहरुलाई आजको भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरेर कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै अब हामी नेक्स्ट भिडियोमा 1.4 टपिक ल्याएर आउनेछौँ। नमस्कार।